प्राचीन कालदेखिका मध्यकाल हुँदै अहिलेसम्मका संसारमा जे जति दर्शनहरू छन् तिनीहरूको संक्षिप्त परिचय उहाँले चाहिँ राख्नुभएको छ। मानव जातिले जति बेलादेखि आफैले आफूलाई चिन्यो, म को हुँ, यो संसार के हो, म किन जन्मेको, के गर्ने हुँ भन्ने जस्ता प्रश्नहरू नै दर्शनका जुन प्रश्नहरू हुन्। हामी सबै करिब 1 लाख वर्ष पहिले अफ्रिकाबाट फैलिएको होमोसेपियन्स भनेको इन्टेलिजेन्ट म्यान, होमोसेपियन्स भनेको चाहिँ जान्ने मान्छे भनेको, होमो भनेको जान्ने, सेपियन्स भनेको मान्छे। त्यसरी जान्ने भएर चाहिँ मान्छे बुझ्ने भएपछि, आफूले चिन्ने भएपछि त्यसपछि चाहिँ त्यहाँको समस्या पनि भयो, अरू चाहिँ कहाँ छ, अन्त के छ भन्दै पनि ऊ हिँड्यो। यसरी घुम्दै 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 आएका मान्छे हुन्। र तीमध्ये अरू पनि मान्छेहरू थियो, नेन्डरथल आदि आदि भन्ने, हाइडलबर्ग म्यान आदि आदि भन्ने पनि थिए, पेकिङ म्यान भन्नेहरू पनि थिए। तर ती चाहिँ आजभन्दा करिब 20-25 हजार वर्ष पहिले लोप भए र यही प्रजाति मात्रै बाँकी रह्यो भनेर यो जिनको मापन गर्ने जुन ह्युमन जेनोम प्रोजेक्ट भन्ने दुई दशक अगाडि सन् 2000मा चाहिँ यसको फाइनल रिपोर्ट प्रकाशित भएको थियो। त्यसले पुष्टि गरेर सबैले मान्छन्। अब त्यसलाई नि मान्दैन भन्नेलाई त के लाएर अनि धुरो मेहनत गरेर सबै उपकरणहरू प्रयोग गरेर ले गरेका छैन। अहिले तपाईँ हामीहरूको पनि जिन, मेरो जिनै नापेर कहीँ $10 कति तिर्दिने भने एक दिनभित्र चाहिँ उसले चाहिँ मेरो जिनमा चाहिँ कति अफ्रिकी चाहिँ पछि त मिश्रित हुँदै गयो पुस्ता पुस्तामा, अफ्रिकी कति छ, युरोपियन कति छ, चाइनिज कति छ, यहाँ नेपाली कति छ भन्ने कुरो देखाउँछ। तपाईँ हामी सबैको थाहा। यसरी हेर्दा हामी, मैले भन्दा पूर्व र पश्चिम होइन, हामी सबै एउटै विश्वका एउटै पृथ्वीका चाहिँ मान्छे हौँ र हामी मात्रै 4 अर्ब वर्ष पहिले करिब यो जीवहरूको उत्पत्ति भएको मानिन्छ यो पृथ्वीको। त्यसैको उद्विकास इभोल्युसनकै क्रममा यहाँसम्म आइपुग्ने प्राणीहरूमध्ये संसारलाई बुझ्ने, चिन्ने र कम्युनिकेट गर्ने भाषा आविष्कार गरेर यसरी बोल्न सक्ने, कुरा सुनाउने र तपाईँको कुरा सुनेर अझ नयाँ कुरा सिर्जना गर्ने हैसियत राख्ने प्राणी मान्छे मात्रै हो। त्यसै भएको हुनाले हामीले चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण जहाँ अमेरिका गयो नि, युरोप गयो पनि, चिन गयो नि, भारत आयो, नेपाल आए पनि मूल हाम्रो जरो हाँगो एउटै भएको हुनाले त्यसैले हामीले त्यो कालखण्डमा उता ग्रिसमा हुने मान्छेले पनि करिब करिब त्यसै सोचिया छ। आजभन्दा करिब 2500 वर्ष अगाडिका कुराहरू चाहिँ तपाईँले त्यहाँ हेर्नुभयो भने ग्रिसका चाहिँ सुक्रात भन्ने वैज्ञानिकहरू, यता चाहिँ जोरोस्टर भन्ने यता इरानका चाहिँ चिन्तकहरू र भारतका चाहिँ बुद्ध लगायतका मानिसहरू र चिनका चाहिँ लाओत्से, कन्फ्युसियस लगायतका मान्छेहरूले भनेका मोटामोटी कुरा उस्तै उस्तै छन्, थोरै जोडकोणमा फरक हो, मोटामोटी त्यही छ। अनुमानको भरमा उनीहरूले त्यही भनेका छन्। र पछि आएर त्यसो करिब 2000 वर्ष त्यही रहेर यो जुन करिब आजभन्दा 500 वर्ष पहिले युरोपमा फेरि एउटा नयाँ ढङ्गले चाहिँ त्यहाँ सोच्ने तरिका पैदा भयो। वैज्ञानिक जसलाई भन्छ परीक्षणै गरेर हेर्ने, खास गरी यो न्युटनका भन्दा अलिकति अगाडिका 100-150 वर्ष बिचका जुन वैज्ञानिकहरूले यो पृथ्वी के हो त भन्ने कुरो सोध्दै जाने क्रममा चाहिँ यसलाई जुन अलिक वैज्ञानिक ढङ्गले बुझ्ने र त्यसलाई चाहिँ प्रमाणित गरेर पनि देखाउन सक्ने, यन्त्रको चाहिँ विकास गरेर यन्त्र र दूरबिनबाट परसम्म पनि हेर्न सक्ने जुन आविष्कार गरे, त्यसपछि यताको 500 वर्षको युगलाई हामीले वैज्ञानिक युग अथवा आधुनिक युग भन्ने चाहिँ गर्छौँ। र फेरि प्राणी जगतमै हामी इभोल्युसन भएर यहाँ आइपुगे पनि अरू प्राणीहरूका पनि हाम्रै जस्तै चाहिँ उनीहरूका पनि आवश्यकताहरू हुन्छन्, तिनीहरूलाई समेत मानेर अहिले चाहिँ हामी सबैलाई सबै प्राणीहरूको अधिकारको निम्ति भनेर एउटा जैविक अधिकार भन्ने मानव अधिकार मान्छे चाहिँ भन्थ्यौँ। अहिले चाहिँ होइन, अब हामी सबै एकै हौँ र हामी रूप रङ्ग र हाम्रा चाहना अभिव्यक्ति फरक फरक भए पनि हामी सबैको यसैका उत्पत्ति भएको हुनाले यो विश्व, यो ब्रह्माण्ड हामी सबैको साझा हो, यसै नै केन्द्रमा राखेर हामी एकीकृत भएर जानुपर्छ भन्ने ढङ्गको जुन नयाँ सोच चाहिँ आउँदैछ, त्यसैलाई उहाँले संशोधित गरेर जैविक विचार भनेर यहाँ भन्न चाहिँ खोज्नु भएको छ। उदारवाद, समाजवाद, साम्यवाद र अलिकति हामीले विकसित होइन परिमार्जित समाजवाद पनि ठिक छैन जुन तपाईँले भन्नुभयो, अनि के त त्यसो भए भने हामी त फेरि उही चाहिँ बुद्ध पुरुषको चाहिँ सेवा मात्रै लाग्यो भने त बर्बाद नै पर्छौँ। त्यसैले त्यसो भन्नु हुँदैन। लोकतन्त्र भनेको उन्नत हुँदै जाने प्रक्रिया नै हो। प्राथमिक खालको लोकतन्त्र, बिचको खालको लोकतन्त्र, अब उन्नत खालको लोकतन्त्र। त्यसैले हामीले चाहिँ अहिले चाहिँ समुन्नत समाजवाद आदि भन्नु खोजेको परिभाषा चाहिँ के हो भने त्यसलाई प्रोग्रेसिभ डेमोक्रेसी भने पनि हुन्छ, त्यसलाई समानतामूलक यो चाहिँ सहभागितामूलक पार्टिसिपेटरी सोसलिजम भन्ने पनि हुन्छ, अथवा हामीले नै त्यो नयाँ शक्ति र अहिले अब अभियानमा हामीले भनेको चाहिँ समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित भन्ने शब्द कुरा गरे। यो शब्द जेसुकै पनि जे भए पनि लोकतन्त्र अझै उन्नत बनाउने, लोकतन्त्र अझै सहभागितामूलक बनाउने, लोकतन्त्र अझै चाहिँ समावेशी बनाउने भन्ने नै हो। त्यसैले यो वैज्ञानिक मानवतावाद, दुई चाहिँ वैचारिक दर्शन, आलोचना आधुनिकतावादी आर्थिक दर्शन र समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद राजनीतिक दर्शन अथवा नीति कार्यक्रम यसको सम्बन्धमा जान सकियो भने सायद अहिलेको विषय पूर्ण हुन्छ भन्ने लाग्छ। यिनै सुझावसहित तपाईँलाई फेरि पनि हार्दिक बधाई दिँदै तपाईँको जुन असाध्यै मेहनत गर्ने बानी छ त्यसबाट हामी सबैले सिकौँ र जुन यो कुरा सबै साथीहरूले पढ्नुहोला, यसले कमसेकम भने रेफरेन्स पनि के के पढ्नु पर्ने रहेछ भन्ने कुराको ज्ञान दिन्छ। यसको निम्ति सबैलाई आग्रह गर्दै तपाईँहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।